नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
व्हाई नट गोर्खाल्याण्ड विषयमा 7 सेप्टेम्बरमा राष्ट्रिय संगोष्ठी। सिक्किमको राजनीतिमा नयाँ दलको घोषणा, त्रिरत्न युवा मञ्च सरकारमा पुग्ने लक्ष्य। जागिरको प्रलोभन देखाई नाबालिगलाई नेपाल लैजाने प्रयास, मास्टरमाइन्ड पक्राउ।
अब समाचार विस्तारमा।
व्हाई नट गोर्खाल्याण्ड विषयमा 7 सेप्टेम्बरमा राष्ट्रिय संगोष्ठी। गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको आयोजना तथा गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको तत्परतामा आगामी 7 सेप्टेम्बरमा दार्जिलिङको गोर्खा रंगमञ्च भवनमा राष्ट्रिय स्तरको संगोष्ठी आयोजना हुने भएको छ। गोएस संयोजक किशोर प्रधान र अभियन्ता शीतल सुब्बाले जानकारी दिँदै संगोष्ठीको विषय National Conference and why not Gorkhaland रहेको बताएका छन्। कार्यक्रममा गोर्खाल्याण्ड सम्बन्धी दस्तावेज प्रस्तुत गरिनुको साथै भारतभरिको विभिन्न गोर्खा संघ संस्थाका प्रतिनिधिहरू सहभागिता रहनेछ। प्रधानले गोर्खाल्याण्डको संघर्षलाई पहिचान र आवश्यकताको संघर्ष भन्दै सरकारसँग विभाजनको लडाई लड्नुपर्ने बताएका छन्। सुब्बाले सबैलाई कार्यक्रममा सहभागी भई आफ्नो विचार राख्न आह्वान गरेका छन्।
नमस्कार। च्यानल हेरिरहनुभएका हाम्रा सम्पूर्ण गोर्खाल्याण्ड प्रेमी जनता जनार्दनमा म गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पक्षबाट शीतल सुब्बा अनि मसँग हुनुहुन्छ आदरणीय किशोर प्रधानजी, गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका संयोजक। यहाँहरू सबैलाई हामी जय गोर्खा हार्दिक अभिवादन गर्न चाहन्छौँ। र विशेष गरी हामीले एउटा कार्यक्रम तय गरेका छौँ। सो कार्यक्रमको विषयमा सम्पूर्ण रूपमा जानकारी दिनुहुन्छ हाम्रा किशोर प्रधानज्यूले। र आज 25 अगस्त यस देशलाई स्वतन्त्र गर्नका निम्ति हाम्रा वीर पुर्खाहरूले के कति योगदान दिए त्यो त इतिहास नै साक्षी छ। स्वतन्त्र भारतको सपना हाम्रा वीर गोर्खाहरूले पनि देखेका थिए र यस देशलाई स्वतन्त्र गर्नका निम्ति हाम्रा पुर्खाहरूले दिएको जुन योगदान छ, जुन बलिदान छ, त्यो इतिहास साक्षी भएर देखिरहेको छ।
सिक्किमको राजनीतिक वृत्तमा नयाँ राजनीतिक दलको घोषणा भएको छ। ओम प्रकाश विष्टले आज पत्रकार सम्मेलन मार्फत नयाँ राजनीतिक दल त्रिरत्न युवा मञ्च गठन गरेको घोषणा गरेका छन्। विष्टको अनुसार त्रिरत्न नामले सिक्किमका भोटिया, लेप्चा र नेपाली समुदायलाई प्रतिनिधित्व गर्छ। उनले सिक्किमको वर्तमान राजनीतिक अवस्थाप्रति असन्तुष्टि व्यक्त गर्दै नयाँ राजनीतिक दल गठन गरेको बताएका छन्। हाल आफू एक्लै भए पनि आगामी दिनमा सदस्यहरू जोड्दै संगठन विस्तार गर्ने र अन्ततः सरकारमा पुग्ने आफ्नो लक्ष्य रहेको विष्टले बताएका छन्। उनले आफ्नो पार्टी सत्तामा पुगे स्वास्थ्य, शिक्षा र प्राथमिक पूर्वाधारको विकासलाई प्राथमिकता दिने तथा लिम्बू तामाङ आरक्षणको मुद्दालाई समाधान गर्ने दिशामा काम गर्ने दावी गरेका छन्। यद्यपि पार्टी घोषणा कार्यक्रममा विष्ट बाहेक अन्य समर्थक वा पदाधिकारीको उपस्थिति देखिएको थिएन। यस्तो अवस्थामा एक्लैबाट घोषणा गरिएको यो नयाँ राजनैतिक दलले सिक्किमको राजनीतिमा कति प्रभाव जमाउन सक्छ भन्ने प्रश्न पनि उठेको छ। त्रिरत्न युवा मञ्चले आगामी दिनमा संगठन विस्तार गर्दै जनसमर्थन जुटाउन सक्छ वा सक्दैन र सिक्किममा जनताले विष्टको राजनीतिक विचारधारालाई कतिको स्वीकार गर्छन् भन्ने कुरा भने आगामी समयले देखाउने बताइएको छ।
ओम प्रकाश विष्ट, मेरो क्रिस्चियन नाम अब्राहम विष्ट। ओम प्रकाश विष्ट, ओम प्रकाश यो तपाईँको सिँढी चढ्दा चढ्दै मऱ्यो। आजदेखि मेरो नाम अब्राहम विष्टबाट तपाईँहरूले मलाई चिन्नुहुनेछ र आज तपाईँले मलाई विशेष समय दिनुभयो। तपाईँ सबैजनालाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरी अब लामो घुमाइ फिराई बात गर्नु छैन, अरू नेताहरू जस्तो एउटा शब्दलाई चारपल्ट पल्टाएर यताउता मलाई बात गर्नु छैन। र विशेष गरी सिक्किममा एउटा नयाँ पार्टीको आवश्यकता रहेको हुनाले र मैले सोचेँ कि एउटा पार्टीको आवश्यकता छ र एउटा पार्टी बनाउनुपर्छ।
जागिरको प्रलोभन देखाई नाबालिगलाई नेपाल लैजाने प्रयास, मास्टरमाइन्ड पक्राउ। जागिर दिलाउने प्रलोभन देखाई एक नाबालिग युवतीलाई नेपाल लैजाने प्रयास गरेको आरोपमा खोरीबारी थाना प्रहरीले गिरोहको कथित मास्टरमाइन्ड मोहम्मद मौद्दीनलाई सिलगढीबाट पक्राउ गरेको छ। यसअघि 8 अगस्तमा भारत नेपाल सीमा क्षेत्रबाट नाबालिगलाई उद्धार गरी एनजीपी निवासी रविउल्लाई पक्राउ गरेको थियो। सोधपुछको क्रममा करण नामक अर्का आरोपी पक्राउ परेका थिए र उनीहरूबाट माउद्दिनको नाम खुलेपछि प्रहरीले उनलाई पक्राउ गरेको छ। प्रहरी आरोपीलाई सिलिगुडी अदालतमा पेश गर्दा 6 दिनको प्रहरी हिरासतमा पठाइएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको थाहा लागेको छ। हिल तराई डुवर्स ट्रान्सपोर्ट युनियनले चालकहरूको 7 बुँदे मागलाई लिएर सरकारबाट सकारात्मक पहल आएको बताएका छन्। गत 3 अगस्त मंगपू भ्रमणको क्रममा गोजमुमो अध्यक्ष विमल गुरुङको पहलमा युनियन प्रतिनिधि मण्डलले परिवहन मन्त्री अर्जुन सिंह समक्ष ज्ञापन पत्र बुझाएको थियो। चालकहरूको समस्या सुनेपछि मन्त्रीले समाधानको लागि पहल गर्ने आश्वासन दिएका थिए। युनियनको अनुसार गत 14 अक्टोबरमा परिवहन मन्त्रालयले ज्ञापन पत्र प्राप्त भएको जनाउँदै मागहरू सम्बन्धित विभागमा पठाएर समाधानको लागि पहल गर्ने लिखित आश्वासन दिएको थियो। दार्जीलिङ प्रेस गिल्डमा आयोजित पत्रकार भेटघाटमा युनियन प्रतिनिधिहरूले पहाड़को परिवेश अनुसार मोटर भेहिकल ऐनमा नियम बनाउनु पर्ने, 15 वर्ष पुगेका गाडीलाई छुट दिनुपर्ने, स्थानीय ट्याक्सीलाई प्राथमिकता दिनुपर्ने, बाहिरको गाडीमा नियन्त्रण, मिरिक र खरसाङमा आरटीओ कार्यालय स्थापना तथा आरटीओ कार्यालयको काममा पारदर्शिता कायम गर्नुपर्ने मागहरू रहेको बताएको छ। सरकारको लिखित आश्वासनप्रति युनियनले परिवहन मन्त्री, सांसद राजु विष्ट, विधायक नोमन राई र विमल गुरुङप्रति आभार व्यक्त गरेका छन्।
नमस्कार, यस च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई हामी हिल तराई डुवर्स ट्रान्सपोर्ट युनियनको तर्फबाट नमस्कार। विशेष गरी आज हामी यस च्यानलमा हामी उपस्थित हुनुको मेन कारण के हो भने अस्ति 3/8/2026 को दिन माननीय ट्रान्सपोर्ट मन्त्री श्री अर्जुन सिंहज्यू मङ्पू आउनु भएको थियो र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूको पहलमा उहाँलाई भेट्ने हाम्रो सौभाग्य प्राप्त भयो र उहाँसँग छोटो बातचित र एउटा हामीले उहाँलाई चालकको विषय लिएर एउटा हामीले पत्र उहाँलाई चढाएको थियौँ र उहाँले हामीलाई पत्रको जवाब हिजो मात्रै पठाइदिनु भएको छ र यो पत्रमा के के छ र हामीले के चढाएको थियौँ त्यो विषयमा हाम्रो यहाँ मिलनज्यूले भनिदिनुहुन्छ।
शहीद मेजर दुर्गा मल्लको 83औं पुण्यतिथिमा कालेबुङमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न। शहीद मेजर दुर्गा मल्लको 83औं पुण्यतिथिको अवसरमा आज भारतीय गोर्खा प्रजातान्त्रिक संगठन कालेबुङद्वारा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेको छ। कालेबुङ शहर स्थित त्रिकोण पार्कमा रहेको शहीद मेजर दुर्गा मल्लको शालिगमा पुष्पगुच्छ अर्पण गर्दै उहाँप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। कार्यक्रममा भारतीय भूतपूर्व सैनिक, बीएसएफका भूतपूर्व सैनिकहरू तथा भागोपका पदाधिकारी एवं सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा भागोपका पूर्व राष्ट्रिय अध्यक्ष मुनिष तामाङ उपस्थित थिए। कार्यक्रममा सहभागीहरूले मेजर दुर्गा मल्लले भारतीय स्वतन्त्रता संग्राममा पुर्याएको योगदानलाई स्मरण गर्दै उहाँको बलिदानप्रति उच्च सम्मान व्यक्त गरेको छ। अन्नपूर्ण भण्डार योजनाबाट योग्यको नाम हटाएको विरोधमा सिलिगुडीमा महिला संगठनको प्रदर्शन। सिलिगुडीमा अन्नपूर्ण भण्डार सहित विभिन्न सामाजिक योजनाबाट योग्य महिलाहरूको नाम हटाएको आरोपमा अखिल भारत जनवादी महिला समितिले विरोध प्रदर्शन गरेको छ। मंगलबार बाघाजतिन पार्कबाट निकालिएको र्याली सिलिगुडी नगर निगम पुग्दा प्रहरीले मुख्य प्रवेशद्वारमै रोकिएको थियो। पछि 5 सदस्यीय प्रतिनिधि मण्डललाई नगर निगमको अधिकारीसँग भेट गरी समस्याबारे जानकारी गराउने अनुमति दियो। संगठनले योग्य लाभार्थीको नाम पुनः समावेश गरी शीघ्र समस्या समाधान गर्न माग गरेको छ। नगर निगमले आवश्यक पहल गर्ने आश्वासन पनि दिएको छ।
কি মনে হচ্ছে, রাজ্য সরকার কি মানুষকে এটা মানে ভোটের আগে এক কথা বলেছিল, এখন এক কথা বলছে, কি মনে হচ্ছে?
রাজ্য সরকার ভোটের আগে বলেছিল আবার আগের আমল ফিরে আসবে, 450 টাকায় গ্যাস দেব আর 1500 টাকা লক্ষ্মীর ভান্ডার 3000 টাকা করে দিব। সেখানে 450 টাকার গ্যাস প্রায় আমরা 1000 টাকায় কিনছি। চিনির দাম বেড়ে 72 টাকা 70 টাকা হয়ে গেছে, পেঁয়াজ 50 টাকা হয়ে গেছে। তাহলে উনারা যে লিস্টটা দিয়েছিলেন, উনারা একটা কাজ করুক না, উনারা নিজেদের লিস্টকে নিজেরাই টিকমার্ক করে দিক যে কি ছিল কি করেছে ওরা। ওরা এসে নিয়ে তারপরে শুধুমাত্র ভাঙা ছাড়া স্থপতি তো কিছু করেনি। কোনো একটা জায়গায় ইট পুঁতে নিয়ে বলেনি এখানে একটা ভালো স্কুল হবে, এখানে একটা স্বাস্থ্যকেন্দ্র হবে। আসার পর থেকেই খালি উচ্ছেদ করো, ওঠাও, দোকান ওঠাও, বাড়ি ওঠাও, আর তো কিছু নেই। এই তো চলছে।
আর এই যে অন্নপূর্ণা যোজনা থেকে যেভাবে মহিলাদের নাম বাদ যাচ্ছে, এই বিষয়টি কিভাবে দেখছেন?
হ্যাঁ, এইটাকে তো খুবই খারাপ পরিস্থিতি। অন্নপূর্ণা এরা বলেছে যে 1 কোটি মানুষকে অন্নপূর্ণা ভান্ডার দেওয়া হয়েছে, কিন্তু 1 কোটি কি করে দেবে এরা? ওদের তো
জানি আমরা, দাঁড়ান দাঁড়ান দাঁড়ান।
ওদেরকে।
अब पालो भएको छ छोटो विश्रामको।
सिक्किम सरकार डियर गणेश चतुर्थी बम्पर।
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
टिकट मात्र 500 रुपियाँ।
ड्र 19 सेप्टेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम सरकार डियर गणेश चतुर्थी बम्पर 2025 मा 3 करोड विजेता आयुष उत्तम कुमार मुले। के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
कुछ रिश्ते शब्दों से नहीं, तोहफों से यादगार बनते हैं। इसी एहसास का नाम है मोमेंट्स, जहां मिलेगा exclusive silver plated artifacts, Divya god idols, elegant crockery, luxury home decor और बीस्पोक वेडिंग इनविटेशंस, जो बन जाएं जिंदगी भर की खूबसूरत याद। बेबी गिफ्टिंग हो, कॉर्पोरेट गिफ्ट्स, वेडिंग फेवर्स या पर्सनलाइज्ड क्रिएशंस, हर गिफ्ट में झलके क्लास, एलिगेंस और आपकी अपनी पहचान। Moments, redefining luxury, gifting one masterpiece at a time.
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
विदेशमा रोजगारीको सुनौलो अवसर। लाहेज एन्ड सुल्तान एलएलसीमा सेक्युरिटी गार्डको लागि अन्तर्वार्ता हुँदैछ। यो दुबईमा काम गर्न चाहनेहरूका लागि राम्रो अपर्च्युनिटी हो। फ्रेसरले पनि आवेदन दिन सक्नेछन्। यहाँ स्यालेरी 52,400 हुन्छ। तपाईँले 12 घन्टा ड्युटी गर्नुपर्छ र महिनामा 30 दिनै काम गर्नुपर्छ। यो भेकेन्सीको लागि उमेर 22देखि 38 वर्ष, minimum class 10 pass, height 5 feet 6 inches and above र अङ्ग्रेजी भाषामा सामान्य कुराकानी गर्न सक्ने हुनुपर्नेछ। कम्पनीले बस्ने सुविधा र यातायात उपलब्ध गराउनेछ। Interview 27th August, Thursday, at Future Vision Consultancy, Siliguri. More details, contact Future Vision Consultancy, near ISKCON Mandir, ISKCON Road, Siliguri. Call 9800888286.
Celebrate Independence Day with Damro's Freedom Sale. Enjoy exciting discounts, assured cashback, and free offers, along with zero down payment, easy EMIs up to 30 months, and a short warranty. Visit your nearest Damro showroom today.
Deals so good, you would buy them blindfolded. Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ऑक की big freedom blindfold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान ईएमआई ऑप्शंस भी उपलब्ध। तो देर किस बात की, अपने घर को दीजिए एक नया stylish look. Visit Royal Oak, near Salugara, Sevoke Road, Siliguri.
Royal Oak, 70% off. You would buy them blindfolded. Unbeatable furniture prices only at Royal Oak.
अब पालो भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
प्रहरीले प्रतिबन्धित लागू औषध विरुद्धको अभियान अन्तर्गत ठूलो सफलता हात पारेको छ। 24 अगस्त 2026 को दिन कालेबुङ प्रहरीले SH 12 अन्तर्गत टिस्टा सेपी नजिक एउटा व्यागनर गाडीलाई रोकेर जाँच गर्दा मध्यम परिमाणमा ट्रामाडोल क्याप्सुल बरामद गरेको जनाएको छ। प्रहरीको अनुसार WB 782911 नम्बरको उक्त गाडीबाट ट्रामाडोल क्याप्सुल बरामद भएपछि गाडीको चालक सहित 4 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा पेसोक गार्लाङ निवासी चालक सिद्धु गुरुङ, 11औं माइल लप्चु निवासी रिसेक सेवा, पेसोक चप्लेटी निवासी साहिल तामाङ र पेसोक डाग बाङ्ला निवासी साजन राई रहेका छन्। प्रहरीले बरामद लागू औषधलाई नियन्त्रणमा लिएर चारै जना विरुद्ध कानूनी प्रक्रिया अघि बढाएको छ। उनीहरूलाई आज सम्बन्धित अदालतमा पेश गरिने प्रहरीले जनाएको छ। मुख्यमन्त्री विरुद्ध सामाजिक सञ्जालमा पोस्ट गरेको आरोपमा सिलगढीका टीएमसी नेता पक्राउ। सामाजिक सञ्जालमा मुख्यमन्त्री विरुद्ध विवादास्पद पोस्ट गरेको आरोपमा सिलगढीबाट तृणमूल कांग्रेसका स्थानीय नेता देवाशिष दे पक्राउ परेका छन्। सिलगढी थाना प्रहरीले सोमबार राति करिब 2:45 बजे उनको घरमा छापा मारेर उनलाई पक्राउ गरेको हो। प्रहरीको अनुसार केही दिनअघि मुख्यमन्त्रीलाई लक्षित गर्दै सामाजिक सञ्जालमा पोस्ट गरेपछि उनी विरुद्ध कारवाही गरिएको हो। मंगलबार उनलाई सिलगढी महकुमा अदालतमा पेश गरिएको छ। पक्राउपछि देवाशिष देले आफू टीएमसीका निष्ठावान कार्यकर्ता हुँदाहुँदै पनि पक्राउ परेको भन्दै राज्यमा कानूनको शासनप्रति प्रश्न उठाएका छन्। घटनाको सिलगढीको राजनैतिक वृत्तमा हलचल बढाएको छ।
गोर्खाल्याण्डको मुद्दामा सबै पक्षलाई समेट्नु पर्ने खरसाङका सन्दीप गोर्खा प्रधानले बताएका छन्। उनले गैर राजनैतिक युवा तथा जेएनजी समूह गोर्खाको सपनाका सदस्य सन्दीप गोर्खा प्रधानले गृहमन्त्री, पश्चिम बंगालका मुख्यमन्त्री तथा भाजपा गठबन्धनका दलहरूबीच भएको बैठकप्रति प्रश्न उठाएका छन्। प्रधानले उक्त भेटघाटलाई आधिकारिक बैठक नभई भाजपा र यसको गठबन्धन दलहरूको सीमित भेटघाट मात्र भएको दावी गरेका छन्। गोर्खाल्याण्डको मुद्दामा आधिकारिक रूपमा छलफल गर्ने हो भने पहाड़मा जनमत रहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट लगायत अन्य क्षेत्रीय दललाई पनि सहभागी गराउनु पर्ने उनले बताएका छन्। उनले दार्जीलिङ, खरसाङ र कालेबुङ विधानसभा क्षेत्रको पछिल्लो चुनाव परिणामको उल्लेख गर्दै गोर्खाल्याण्डको मुद्दामा सबै पक्षलाई समेटेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
नमस्ते अनि जय गोर्खा सम्पूर्णलाई। र विशेष आज म फेरि यो सामाजिक सञ्जालमा आउनु एकदमै बाध्य परेँ, कारण फेरि पनि उकुस मुकुस भएको है फिल गरेँ। हुन त मलाई अब यसरी सामाजिक सञ्जालमा आएर बोलिरहनु मन पनि पर्दैन, र पनि कहिलेकाहीँ अब यही मात्रै एउटा माध्यम देखेँ जहाँनिर चाहिँ हामीले हाम्रो आफ्नो कुरालाई राख्न सक्छौँ। र विशेष यो जुन चाहिँ हालैमा भएको जुन चाहिँ मिटिङ थियो तल सिलगढीमा अनरेबल होम मिनिस्टर अनि चिफ मिनिस्टरको बिचमा बीजेपी र उहाँहरूको घटक दललाई लिएर जुन चाहिँ एउटा मिटिङ भएको थियो र यो मिटिङमा अलिक हामीलाई चित्त नबुझ्ने कुराहरू नै भएको जस्तो लाग्यो है। हुन त अब सबैजनाले बाहिर निक्लेर पोजिटिभ कुरा भयो, संवैधानिक समाधानहरूको कुरा गर्नुहुँदैछ, राजु विष्टज्यूले पनि भन्नुभयो संवैधानिक समाधान है। तर मलाई अचम्म चाहिँ के लाग्यो भन्दाखेरि हाम्रो अरू सबै जति पनि घटक दलहरूले संवैधानिक समाधानको बारेमा सोध्नुभयो या भएन, अब के चाहिँ सोध्नुभयो? हामीलाई त यहाँनिर चाहिएको त अलग राज्य हो नि त। यो ठिकै छ, एकछिनको लागि मानौँ कि अहिले अलग राज्य दिनु सक्ने स्थितिमा हुनुहुँदैन अरे, त किन हुनुहुँदैन?
सिलगढी जीआरपी, एसओजी र एनजीपी थानाको संयुक्त टोलीले गोप्य सूचनाका आधारमा डाउन रानी कमलापति एक्सप्रेसको SP2 कोचबाट करिब 17 किलो गाँजा बरामद गरेको छ। घटनामा त्रिपुरा निवासी फुलमाला देवबर्मा 20 वर्षीय र रिया देवबर्मा 26 वर्षीय पक्राउ परेका छन्। उनीहरूको ट्रली तथा पिठ्यू ब्यागबाट गाँजा बरामद गरिएको प्रहरीले जनाएको छ। दुवै आरोपीलाई मंगलबार जलपाइगुडी अदालतमा पेश गरिएको छ। प्रहरीले उनीहरू अन्तर्राज्यीय तस्करी गिरोहसँग संलग्न छन् वा छैनन् भन्ने बारे अनुसन्धान सुरु गरिसकेको छ। सिलगढी जंक्शन स्थित एनबीएसटी बस स्ट्यान्ड परिसरमा शंकास्पद अवस्थामा एक व्यक्तिको मृत्यु भएको छ। बेहोस अवस्थामा भेटिएको व्यक्तिलाई प्रहरीले तत्काल अस्पताल पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेका छन्। मृतकको पहिचान फलाकाट्टा निवासी मनु पालको रूपमा भएको प्रहरीले जनाएको छ। शवलाई पोस्टमार्टमको लागि उत्तर बंगाल मेडिकल कलेज तथा अस्पताल पठाइएको छ। उनको मृत्युको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको थाहा लागेको छ भने पोस्टमार्टम रिपोर्टपछि मात्र मृत्युको वास्तविक कारण स्पष्ट हुने प्रहरीले जनाएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।